आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् र त्यो गर्न खोजेको कार्यक्रमले दिन खोजेको सन्देश के हो र त्यो सन्देशले आम सोसाइटीमा, आम समाजमा कस्तो प्रभाव पार्छ, यही पेरोफेरोमा केन्द्रित रहेर व्यक्ति विशेषसँग जोडिने काम गर्छौँ। भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस फागुन 2 गते, फेब्रुअरी 14, विशेष गरेर माया गर्नेहरूको दिन। यो दिनलाई पनि विशेष बनाउनको लागि एसटी क्रिएसनले मेरो एउटा साथी छ नामक एउटा कार्यक्रम अगाडि सारेको छ। यही पेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एसटी क्रिएसनका प्रबन्ध निर्देशक सुरज थापा। फटाफट उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
यो मेरो एउटा साथी छ कस्तो कार्यक्रम हो?
एउटा माया गर्नेहरूको एउटा साङ्गीतिक कार्यक्रम हो र खास गरिकन यो सङ्गीतलाई मायामा अथवा मायामा सङ्गीतलाई कसरी परिणत गर्न सकिन्छ भन्ने खालको एउटा साङ्गीतिक कार्यक्रम नै हो यो चाहिँ।
त्यो माया र सङ्गीत बिचको जुन सम्बन्ध छ नि, त्यो चाहिँ कस्तो हुने रहेछ? त्यो बुझेर नै त्यो इभेन्टको आयोजना गर्नुभयो होला नि त तपाईँले।
एक्ज्याक्टली।
कस्तो हुँदो रहेछ त्यो माया र सङ्गीत बिचको जुन सम्बन्ध छ नि?
कुनै पनि व्यक्तिले माया अथवा प्रेम व्यक्त गर्नको लागि सङ्गीतले त्यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने त सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पनि हामीले यो प्रेम दिवसलाई अलिकति सङ्गीतमय बनाउनको लागि र प्रेमलाई अझै अझै गाढा बनाउनको लागि सङ्गीतले कहीँ कतै चाहिँ यसले चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा प्रेम दिवसमा चाहिँ एउटा अलिक बृहत् खालको एउटा साङ्गीतिक कार्यक्रम खास गरे हो।
यही कारणले गर्दा नि प्रेम दिवसकै दिन, त्यो भ्यालेन्टाइन डेकै दिनमा चाहिँ रोज्नु भयो होइन?
यो कार्यक्रम राखियो। हजुर हजुर।
ए कसरी गर्दै हुनुहुन्छ यो कार्यक्रम? को को आउँदै हुनुहुन्छ त्यहाँनिर?
यसमा मेन त अब मेरो एउटा साथी छ, हाम्रो कार्यक्रमको नामै त्यही हो र जुन गीत हामीले सानैदेखि सुनिरहेको गीत हो होइन, जसको गायक भनौँ न सुगम पोखरेल दाई हुनुहुन्छ र सुगम पोखरेल दाईको त्यो मात्र गीत होइन, थुप्रै मायालु गीतहरू छन्। हुन त केही ट्राजेडी सङहरू पनि छन् होइन, तर जहाँनिर माया हुन्छ त्यहाँनिर ट्राजेडी पनि जोडिएको हुन्छ। त्यसले गर्दाखेरि अब नेपालकै एउटा पपुलर एउटा सिङ्गर होइन, त्यसमा पनि हामीले अझ लाइभमा सुगम पोखरेल अनि बाजा गाजा हामीले राखेको छौँ र सँगसँगै सुगम पोखरेल दाईको मात्रै नभएर खास गरिकन थुप्रै लभ सङहरू गाउने, लभ सङको किङ पनि भन्छु मैले खास उहाँलाई, कमल खत्री भनौँ न, उहाँले पनि थुप्रै मायाका गीतहरू गाउनु भएको छ, उहाँ पनि आउनुहुनेछ त्यही कार्यक्रमको लागि।
ए ए
र नाइन्टिजमा हामी सानो रहँदा अझै एकदमै हामी सानो सानो हुँदाखेरि सुन्ने गीतहरू सायद तपाईँले पनि सुन्नुभयो होला, ओकिली होइन, हाम्रो अनिस ओकिली दाई हुनुहुन्छ, उहाँको पनि प्रस्तुति छ र हाम्रो निर्मल दाहालजी, एकदम एउटा फुल प्याकेज भनौँ न, धेरै आर्टिस्टहरू हुनुहुन्छ।
ए ए
सो काठमाडौँदेखि पोखरामा आउनु भएको छ। पोखरामा हामीले चाहिँ यो प्रेम दिवसलाई एउटा सङ्गीतमय दिवसको रूपमा पनि हामी मनाउने प्रयास गरिरहेका छौँ।
यो कहाँ गर्दै हुनुहुन्छ तपाईँहरू?
यो हाम्रो लेभल्स क्लब पोखरा, हाम्रो लेक साइडमा हामीले लेभल्स क्लबमा चाहिँ यसको सबै चाँजोबाजो मिलाइराखेका छौँ र 14 फेब्रुअरी चाहिँ सबैजना चाहिँ लेभल्स क्लबमा चाहिँ एउटा साङ्गीतिक माहौलको लागि आउनुहुनेछ।
ए माया बस्छ अनि बिछोड पनि हुन्छ। माया बिछोड एउटै पाटो हो होइन? यो मायालाई मात्रै जोड्नु भएको रहेछ। हुन त यो भ्यालेन्टाइन डे स्पेसल प्रोग्राम भएर पनि होला, सबै माया गर्नेहरू सफल हुन्छन् भन्ने पनि त छैन। मायामा असफलता पनि छ, बिछोड पनि छ, एकै सिक्काका दुईटा पाटाहरू जस्तो पनि त हो नि होइन? अलिकति बिछोड हुनेहरूलाई पनि समेटिदिएको भए राम्रो हुन्थ्यो कि। बिछोडका भाकाहरू, बिछोडका गीतहरू तपाईँले प्रेमलाई मात्रै जोड्नुभयो, मायालाई मात्रै, किन त्यो सम्भव भएन?
होइन, सम्भव छ नि त्यसमा। सुगम पोखरेल दाईको चाहिँ सबै मायाको गीतहरू मात्रै छैनन्, केही बिछोडका गीतहरू पनि छन्।
उहाँको त्यहाँ हुने जुन प्रस्तुतिमा चाहिँ ती कुराहरू पनि आउँछ।
प्रस्तुतिमा चाहिँ त्यो कुरा आउँछ। तर अब यो कस्तो थिम चाहिँ हाम्रो 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइन डे भनेको चाहिँ प्रेम दिवस भएको हिसाबले गर्दा हामीले
स्पेसल्ली हामीले त्यसैलाई नै बढी फोकस गऱ्यौँ भन्नेलाई नै हो होइन?
मायालाई चाहिँ अलिकति हो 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 एक्ज्याक्टली।
ए के कति दर्शकहरू त्यो ठाउँ उपस्थित हुनुहुन्छ, के अनुमानहरू हामी लगाउन सक्छौँ?
होइन, अब अनुमान त हामी मजाले लगाउन सक्छौँ। अब हाम्रो त्यहाँको क्यापेसिटी चाहिँ लगभग 800देखि 1000 जनाको हो।
ए
हाम्रो टिकटहरू पनि लगभग धेरै बिक्री भइसकेको छ र हाम्रो केही इन्भाइटेड पर्सनहरूलाई पनि हामीले इन्भिटेसन गर्ने काम पनि गरिसकेका छौँ र सम्भवतः त्यो दिन चाहिँ धेरै पोखरेलीहरू र पोखरेली मात्रै नभनौँ, पोखरामा आउने जति पनि देशभरिका अथवा विदेशका जति पनि हाम्रो भनौँ न पाहुनाहरू हुनुहुन्छ र त्यो दिन चाहिँ लेभल्स क्लबमा चाहिँ यो कार्यक्रम हेर्न चाहिँ आउनुहुन्छ, हामीले त्यो अपेक्षा गरेका छौँ।
यो कार्यक्रम हरेक वर्ष तपाईँहरू गर्नुहुन्छ कि यो पहिलो पटक हो?
यो साङ्गीतिक कार्यक्रम चाहिँ हाम्रो पहिलो पटक नै हो।
विगतका वर्षहरूमा के गर्नुहुन्थ्यो?
होइन, विगतको वर्षमा एसटी क्रिएसनले त अब कहिले फेसन सोहरू गर्ने, कहिलेकाहीँ यस्तो हामीले म्युजिकल कन्सर्ट नगरेको पनि होइन, फरक फरक थिममा हामीले फरक कार्यक्रमहरू गर्थ्यौँ। योपालि चाहिँ अलिकति अलिक भव्य गरौँ भन्ने हिसाबले यसमा एसटी क्रिएसन मात्र होइन, मेन मिडिया हाम्रो सन्जोग बस्यालजी लगायतको टिम पनि हामी यसमा इन्भल्भमेन्ट छौँ।
ए ए
र एज अ पोखराको 4-5 जना साथीहरू जो हामी समकालीन साथीहरू छौँ, सबैजना मिलेर चाहिँ यो कार्यक्रम चाहिँ हामी अर्गनाइज गरेका हौँ।
ए ए यसको टिकट रेटहरू कति राख्नु भएको छ?
टिकट चाहिँ हाम्रो 1000 भनेको 999 रुपियाँ छ, प्रवेशको लागि 999 रुपियाँ छ।
ए
त्यो टिकट प्राइसमा चाहिँ यो कार्यक्रम चाहिँ हेर्न सकिन्छ।
ए ए यो कति बजेबाट सुरु हुन्छ?
हाम्रो डोर ओपन चाहिँ बेलुकी 8 बजे छ, तर हाम्रो म्युजिक मतलब कन्सर्ट चाहिँ हाम्रो आर्टिस्टहरूको पर्फर्मेन्स चाहिँ बेलुकी 9 बजेबाट चाहिँ हाम्रो सुरु हुन्छ।
यस्ता किसिमका कन्सर्टहरू, साङ्गीतिक कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाहरूले गरिरहेको हुन्छ होइन? यसले नेपाली सङ्गीत क्षेत्रमा पार्ने प्रभाव कस्तो देख्नुहुन्छ, कस्तो मान्नुहुन्छ?
यस्तो छ, सङ्घ संस्था भन्नाले अब जस्तै अब मेला महोत्सवको कुरा मतलब हजुर हजुर हो हो
अहिले एउटा संस्थाकै रूपमा लिउँ न, एसटी क्रिएसन पनि एउटा संस्था नै हो होइन? यस्तै यस्तै सङ्घ संस्थाहरूले विभिन्न अवसरहरू, विभिन्न पर्वहरू पारेर कन्सर्टहरू, विभिन्न साङ्गीतिक कार्यक्रमहरू गरिरहेको हामीले देख्छौँ पोखराको परिप्रेक्ष्यमा, नेपालभरिकै परिप्रेक्ष्यमा पनि होइन?
हो हो।
यस्ता किसिमका कार्यक्रमहरूले नेपाली सङ्गीत क्षेत्रलाई पार्ने प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ?
यस्तो छ, जस्तै अब अहिले पछिल्लो समयमा हेर्ने हो भने फरक फरक धारका कलाकारहरू चाहिँ दिनानुदिन चाहिँ भनौँ न प्रड्युस भइराखेको छ। जस्तो कि नेपालमा विभिन्न रियालिटी सोहरू छन्, त्यहाँबाट पनि कति आर्टिस्टहरू कति कलाकारहरू चाहिँ उत्पत्ति भइरहनु भएको छ। दर्शकहरूको रोजाइ अनुसारको फरक फरक कसैलाई चाहिँ अब म्युजिक भनौँ न अलिकति
सङ्गीतमा कसैलाई लोक मन पर्ला, कसैलाई सुगम मन पर्ला, कसैलाई पप मन पर्ला, कसैलाई मेटल मन पर्ला, कसैलाई हेभी हिपहप मन पर्ला होइन?
कसैलाई हिपहप मन पर्ला अरे होइन। अब हाम्रो चाहिँ के हो त भन्दाखेरि अब जस्तै सुगम पोखरेल आफैमा एउटा राम्रो ब्रान्ड हो र उहाँको गीत सङ्गीत भनेको चाहिँ खास गरिकन यो प्रेम झल्किएका गीतहरू बढी छन् अनि मित्रताका गीतहरू छन्, धेरै खालका गीतहरू भएको हिसाबले गर्दाखेरि यो प्रेम दिवसलाई चाहिँ हामीले कमसेकम यो पर्वलाई पनि एउटा सङ्गीतको माध्यमबाट अगाडि बढाएर, जस्तै हाम्रो अनिस ओकेली दाई हुनुहुन्छ, उहाँ 90sमा एकदमै पपुलर हुनुहुन्थ्यो, विविध कारणले गर्दा उहाँ नेपालभन्दा बाहिर रहनुभयो। अहिले नेपाल आइराखेको बेलामा चाहिँ ल why not होइन, अनिस दाईलाई पनि हामीले चाहिँ उहाँको गीतलाई, पुरानो गीतलाई पनि हामी सुनौँ भन्ने हिसाबले उहाँलाई राखिरहेको छौँ होइन। अब जस्तै कमल खत्रीजी खास गरिकन उहाँले अलिकति माया र ट्रेजेडीका गीतहरू गाउनुहुन्छ। अघि तपाईँले जुन ट्रेजेडीको कुरा राख्नु भएको थियो, कमल खत्रीको गीतहरू तपाईँ हेर्ने हो भने, सुन्ने हो भने 50% उहाँको चाहिँ मायाका गीतहरू छन् भने 50% उहाँको ट्रेजेडी सङहरू छन्।
हो।
त्यसैले दुवै चिजलाई हामी सम्मिश्रण गरेर चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ र यसले चाहिँ खास गरिकन नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ यसले पनि माथि उठाउनको लागि सपोर्ट गर्छ जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर,
अनि यो एसटी क्रिएसनले चाहिँ गर्ने कामहरू चाहिँ के हो? यो कस्तो खालको संस्था हो, के गर्छ यसले?
एसटी क्रिएसनले चाहिँ गर्ने इभेन्ट नै हो। खास गरिकन हामीले यो लाइभ कन्सर्ट मात्रै नभएर विभिन्न खालको कार्यक्रमहरू पनि गर्छौँ।
ए
जस्तै हरेक वर्ष हामीले जस्तै ट्यालेन्ट कन्टेस्टहरू भयो, सौन्दर्य प्रतियोगिताहरू भयो, ब्युटी कन्टेस्ट भनौँ न, लगायतका विभिन्न, जस्तै अस्ति भर्खर मात्रै एक महिना अगाडि हामीले एउटा साहित्यिक कार्यक्रम गरेका थियौँ, तपाईँलाई थाहा पाउनुभयो होला।
ए
हामीले बुक हिल बुकान्जा भनेर पोखरा ग्रान्डमा, त्यसको पनि खास बुक हिलको खास मेन अर्गनाइजर चाहिँ उहाँ हुनु, तर इभेन्ट म्यानेजमेन्टको पाटो चाहिँ हाम्रो एसटी क्रिएसनले ल्याएको थियो।
ए ए
मतलब हरेक खालको कार्यक्रमहरू चाहिँ हामीले चाहिँ आयोजना गर्छौँ वर्षमा।
यसमा सामाजिक उत्तरदायित्व पनि जोडिँदो रहेछ कि सुरजजी, होइन? समाजको लागि के गर्नुभयो त भन्ने प्रश्न के मेरो, होइन?
ओके, डेफिनेटली
के हो त तपाईँहरूको सामाजिक उत्तरदायित्व, सामाजिक जिम्मेवारी के हो त नि?
हो।
यस्ता किसिमका सङ्घ संस्थाहरूले इभेन्ट मात्रै आयोजना गर्दै जाने हो कि कन्सर्ट मात्रै आयोजना गर्दै जाने हो कि अथवा समाजप्रति पनि हाम्रो उत्तरदायित्व छ है भनेर त्यो उत्तरदायित्व, त्यो जिम्मेवारी पनि लिने हो? के गर्नु भएको छ समाजप्रति त्यस्तो?
अब तपाईँले कतिको याद गर्नुभएको छ, याद गर्नुभएको छैन, तर पब्लिकले पक्कै पनि केही याद गर्नुभएको छ। हामीले गर्ने हरेक कार्यक्रम पछाडि पश्चात कार्यक्रमबाट भएको केही मुनाफाहरू हामीले सामाजिक क्षेत्रमा पनि हामीले लगानी गरेका छौँ होइन।
मैले यही कुरा जोड्न खोजेको।
जस्तै वृद्धाश्रमको कुराहरू छन्, अथवा अनाथ आश्रमको कुराहरू छन्, अथवा समाजलाई चाहिँ अलिकति रूपान्तरण गर्नको लागि केही अवेरनेसको कार्यक्रमहरू छन्। यस्तो कार्यक्रमहरू हामीले सेपरेटली हामीले चाहिँ वर्ष वर्षमा गरिराखेका छौँ।
ए ए
जस्तो कि हामीले सानो सानो बच्चाहरूको प्रोग्राम गर्छौँ लिटल फेरी भनेर। त्यहाँ चाहिँ सानो सानो बच्चाहरूलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको कन्फिडेन्स लेभललाई बिल्डअप गर्ने, उहाँहरूलाई चाहिँ एउटा सोसाइटीमा कसरी चाहिँ आफू पनि एउटा भनौँ न अगाडि बढ्नुको लागि चाहिँ कन्फिडेन्स लेभल बढाएर आफ्नो एबिलिटिजहरूलाई, आफ्नो खुबीहरूलाई चाहिँ एउटा प्रेजेन्ट गरेर चाहिँ एउटा सक्षम स्टुडेन्टलाई कसरी चाहिँ बन्ने भन्ने खालको चाहिँ एउटा चाहिँ पोजिटिभ म्यासेज पनि हामीले दिइराखेका छौँ। एउटा पाटो भयो। अर्को पाटो भनेको चाहिँ हामीले ठुलो ठुलो केटीहरूको कन्टेस्टमा पनि जस्तै अब हामीले एउटा देशमा भएको युवा शक्तिलाई, युथहरूलाई चाहिँ उनीहरूसँग भएको जुन खुबीहरू छन् नि, उनीहरूसँग भएको जुन क्यापेसिटिजहरू छन्, त्यसलाई चाहिँ देशभित्र नै केही प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले परिचालित पनि गरिराखेका छौँ।
ए ए
यसको धेरै उत्तरदायित्वहरू छन्। जस्तो कि अब मैले फ्याट्टै भन्नुपर्दा एउटा मात्रै भन्दाखेरि चाहिँ सायद त्यति न्याय हुँदैन होला, होइन? धेरै कामहरू छन्, धेरै क्षेत्रको काम भएको हिसाबले गर्दा हामीले चाहिँ सामाजिक उत्तरदायित्वलाई पनि हामीले एकदमै ध्यानमा राखेर चाहिँ अगाडि बढिराखेका छौँ।
विगतका वर्षहरूमा एसटी क्रिएसनले गरेका विभिन्न इभेन्टहरूलाई समेटेर हामीले स्मरण योग्य, सम्झन लायक चाहिँ यो यो कामहरू सोसाइटीमा समाजको लागि गरेका थियौँ भन्ने त्यस्तो केही छ?
होइन, अब यस्तो छ, अब सबै कार्यक्रम त सम्झन योग्य नै छ नि, होइन र?
होइन, सबै सम्झन योग्य नै होला होइन, तर कुनै काम हुन्छ नि, हामीले कुनै ठाउँमा गएर हामीले यो इभेन्ट गर्दाखेरिमा हामीले त्यो ठाउँमा यसरी सहयोग पुर्याएका थियौँ भन्ने त्यस्तो केही?
ए अनि त्यस्तो त हाम्रो हरेक वर्ष चाहिँ हामीले के गर्छौँ भने अझै हामीले यो प्रोग्राम मात्रै नभएर यो तिहारको टाइममा कि हामीले त्यो देउसी भैलो पनि खेलेर हामीले यो जस्तै अनाथ आश्रमहरूमा चाहिँ डोनेसन गर्ने, त्यहाँ जस्तै लत्ता कपडाहरू, स्टेसनरीहरू, अनि त्यसपछि तपाईँको चाहिँ खाद्यान्नहरू र नगद पैसा भनौँ न दान गर्नेदेखि लिएर वृद्धाश्रममा गएर गर्ने कुराहरूदेखि लिएर यो त हामीले त हरेक वर्ष गरिरहेको छौँ नि।
ए
हाम्रो एसटी क्रिएसन म्यानेजमेन्टको हाम्रो फेसबुक पेज छ, त्यहाँ पनि हामीले कति कुरा राखेको छौँ।
ए
युट्युब च्यानलमा पनि हामीले हाम्रो एक्टिभिटिजहरू राखिराखेका छौँ, त्यहाँबाट हेरेर पनि थाहा हुन्छ।
अनि अब यो मेरो एउटा साथी छ, 14 फेब्रुअरीको कार्यक्रम, यो कार्यक्रम कसरी जोडिन्छ समाजसँग, सामाजिक उत्तरदायित्वसँग?
हजुर, यो चाहिँ अलिकति समाजसँग जोडिने भन्दा पनि अब एउटा इभेन्ट कम्पनी भइसके पछाडि कुनै ओकेजनलाई चाहिँ एउटा क्याच गरौँ भन्ने हिसाबले चाहिँ गर्दाखेरि चाहिँ यो रह्यो, होइन?
क्याच गरौँ भन्ने भयो, क्याच गर्नु कुरा भयो होइन।
यसमा चाहिँ अलिकति भनौँ न यो अलिकति व्यावसायिक हिसाबले पनि जोडिएको कार्यक्रम हो यो चाहिँ, तपाईँले ठ्याक्कै भन्नुपर्दा।
ओहो,
किन भन्दाखेरि जब टिकट छ भनिसके पछाडि अब
त्यो कहीँ न कहीँ कतै न कतै अर्थका कुराहरू जोडिएको ठाउँमा।
अर्थको कुरा जोडिन्छन्, अनि केही हाम्रा सपोर्टर्सहरू हुनुहुन्छ, स्पोन्सर्सहरू हामीलाई गरिराख्नु भएको छ, उहाँहरूसँग सपोर्ट, उहाँहरूको सहयोगमा हामीले चाहिँ यो एउटा साङ्गीतिक कार्यक्रम चाहिँ हामी गर्दैछौँ।
ओहो, मिल्छ भने हामीले यति आम्दानी गर्छौँ र हाम्रो खर्च यति हुनेछ भन्ने त्यस्तो केही अनुमानहरू गर्न मिल्छ, भन्न मिल्छ?
ए हामीले अस्ति प्रेस मिटमा पनि भनेको थियो, करिब करिब हाम्रो 20 लाखको हाराहारीमा हाम्रो खर्च हुन्छ भनेको थियो हामीले।
ए
20 लाख खर्च भइसके पछाडि हामीलाई करिब करिब 25 लाखको हामीलाई आम्दानी चाहिन्छ। किन भन्दा 20 लाख त हाम्रो खर्च नै हुन्छ, 4-5 लाख त अब यताउति गर्दाखेरि अब सकभर बचेको भए हुन्थ्यो भन्ने त्यो एक्सपेक्टमा हामीले काम गरिरहेको हुन्छौँ नि त, होइन?
ओहो हो हो हो,
भन्नुको मतलब तपाईँले सायद मेरो एन्सर बुझिसक्नुभयो होला, होइन?
मैले बुझेँ।
20 लाख हामी खर्च गर्छौँ भने 25 लाख जति हामीले कमाउनुपर्छ अथवा त्यति हामीले उठाउनुपर्छ भन्ने हाम्रो चाहिँ टार्गेट हो।
कमाउनुपर्छ। यो कार्यक्रमको लागि विशेष स्पोन्सर सहयोग गर्नेहरू त्यस्तो नाम लिनु पर्यो भने त्यस्तो केही छ?
होइन, नाम हामीलाई थुप्रै अब सबैको नाम लिँदाखेरि त गाह्रो होला। बेसिकली हामीलाई अब यस्तो लाइभ कन्सर्टहरू लिक्वरहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, जस्तै रुस्लान भोड्काले गर्नुभएको छ हामीलाई, टुबक बियरले, गोर्खा ब्रुअरीले गरिराख्नु भएको छ, होइन, स्लकले हामीलाई गरिराख्नु भएको छ।
ए
त्यसपछि हाम्रो थुप्रै कन्सल्टेन्सीहरू हुनुहुन्छ, एजुकेसन कन्सल्टेन्सीहरू, होइन, जस्तो कि हाम्रो प्रेसिडेन्सियल हुनुहुन्छ हामीसँग, हिमाज हुनुहुन्छ, अल राइट हुनुहुन्छ, युनिस्टार हुनुहुन्छ, स्टडी लिङ्क हुनुहुन्छ, कङ्गार हुनुहुन्छ, थर्ड आई हुनुहुन्छ, असाई एजुकेसन, थुप्रै कन्सल्टेन्सीहरू हाम्रो यो प्रोग्राममा चाहिँ टाइअप भइराख्नु भएको छ एज ए सपोर्टरको रूपमा। त्यो मात्रै नभएर हामीसँग अन्य जस्तै इसेवा हामीलाई सपोर्ट गर्नुहुनमा, होइन, अनि इभेन्टलाई अझै राम्रो गर्नुको लागि हामीलाई मेन त परिचय एडभर्टाइजिङले पनि धेरै राम्रो सपोर्ट गरिदिनु भएको छ।
ए
सो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरू यो एसटी क्रिएसनले गर्ने यस्ता किसिमका इभेन्टहरू पोखरा केन्द्रित हुन्छन् कि पोखराभन्दा बाहिर पनि हुन्छन्?
हामीले बेसिकल्ली त पोखरा केन्द्रित नै गर्छौँ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा, तर पोखराभन्दा बाहिर पनि हामी गरिरहेको छौँ गर्नलाई, तर अलिक बेसी प्रायोरिटी बेसमा हामी सबै पोखरामा अफिस भएको हिसाबले गर्दा र हामी सबै पोखरा बस्ने भएको हिसाबले गर्दा पोखरालाई चाहिँ बढी टार्गेट गरेर पोखरालाई चाहिँ अलिकति बेस बनाएर हामीले इभेन्ट गरिरहेको छौँ।
ए 14 फेब्रुअरी फागुन 2 गते भ्यालेन्टाइन डे, प्रेम दिवसको अवसर पारेर एसटी क्रिएसनले यो कार्यक्रमको आयोजना गर्यो।
हजुर,
त्यही दिनमा अन्य कार्यक्रमहरू पनि छन् एउटै प्रकृतिका, अरूभन्दा हामी फरक छौँ भन्ने त्यस्तो के एउटा चर्चित गायक सुगम पोखरेललाई आएर फरक हुने हो कि अथवा के छ त्यसमा अलिकति फरक हुने कुरा?
छन्। हो, एकदमै एकदमै राम्रो प्रश्न है। पोखरामा यस्तो खालको म्युजिकल प्रोग्रामहरू 14 फेब्रुअरीमा तपाईँले भने जस्तै धेरै छन्, करिब करिब 4-5 वटा प्रोग्रामहरू छन्। अब दर्शकहरू अथवा जस्तै आर्टिस्टको पनि एउटा फेभरेटहरू हुन्छ। हामीले यो 14 फेब्रुअरीमा एउटा थिममा हामीले प्रोग्राम गर्दैछौँ कि यसमा साङ्गीतिक कार्यक्रम मात्रै नभएर हामीले विभिन्न कुराहरू त्यहाँनिर इन्क्लुड गरिरहेको छौँ।
ए
जस्तो कि स्पेसल एपियरेन्सको रूपमा हामीले रियल लभ जोडी भनौँ न, हाम्रो नायक नायिका हाम्रो निता ढुङ्गाना र हरिहर अधिकारीज्यूलाई पनि स्पेसल एपियरेन्सको रूपमा हामी बोलाउँदैछौँ होइन। लगायत अन्य नेपाली चलचित्र क्षेत्रका हाम्रो नायक नायिका अहिले नाम केही कुरा फाइनलाइज हुँदैछ, उहाँहरू पनि आउने कुरा त छ होइन। कसरी हुन्छ सङ्गीत सँगसँगै हामीले त्यहाँको माहौललाई चाहिँ अलिक अरूभन्दा फरक गर्ने हिसाबले, जस्तो कि अन्य ठाउँहरूमा के छ भन्दाखेरि चाहिँ कुनै एउटा पर्टिकुलर आर्टिस्ट मात्रै उहाँले राखिराख्नु भएको छ।
ए
हामीले varieties of singers, varieties of हाम्रो चाहिँ म्युजिक हामीले त्यहाँनिर चाहिँ प्रस्तुत गर्नेछौँ।
एउटा त्यसले गर्दा हामी फरक छौँ।
त्यो फरक छ हामीले अर्को एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ सिङ्गर कलाकार मात्रै होइन, मतलब गायक मात्रै होइन, हामीसँग नायक नायिकाहरू पनि त्यो कार्यक्रममा सहभागी भएर उहाँहरूले आफ्नो प्रेमका कुराहरू अथवा 14 फेब्रुअरीमा हुने त्यो थिमलाई चाहिँ कसरी चाहिँ पर्फर्मेन्स भन्दा पनि अब स्पेसल यस केही कुराहरू आउँछन् त्यहाँ।
उहाँको पनि कुनै पर्फर्मेन्स रहन्छ कि उहाँको प्रेम जीवनका कुराहरू? ए ए ए के नयाँ रहेछ यो चाहिँ।
हजुर,
त्यस्तो अब ठ्याक्कै यो आउने सम्भावना भन्ने त्यस्तो केही?
होइन, अहिले हाम्रोसम्म अहिलेसम्म फाइनलाइज भइसकेको हाम्रो निता ढुङ्गाना हाम्रो नायिका र उहाँको भनौँ न रियल जोडी भनौँ न हरिहर अधिकारीज्यू, उहाँ चाहिँ यङ एस्ट्रोलोजर पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ होइन।
ए ए
उहाँहरू त कन्फर्म भइसक्नु भएको छ, हामीले त्यो पोस्टरमा पनि हामी राखिसकेका छौँ। र अन्य केही नायक नायिकाहरू पनि हामी आउने चाहिँ लगभग कुरा हाम्रो फाइनलाइज भइसकेको छ। एक दुईवटा कुरा गर्दाखेरि अहिले नाम नभनिहालौँ मिडियामा फेरि होइन, कुनै कारणले आइदिनु भएन भने फेरि दर्शकहरूलाई फेरि नरमाइलो लाग्न सक्छ नि त। यस्तो यस्तो भन्नुभएको थियो,
उहाँ त आउनु भएन, देख्न पाइएन भन्ने कुराहरू हुनसक्छ।
आउनु भएन त, देख्न पाएन भन्ने खालको कुरा हुन्छ। त्यसैले चाहिँ त्यो कुरालाई चाहिँ अहिले चाहिँ नभनौँ। तर हामीसँग हुने आर्टिस्टहरू होइन, भनौँ न मैले सुगम पोखरेल एन्ड बाजा गाजा आफैमा राम्रो एकदमै नेपालको टप एउटा ब्यान्ड हो होइन। कमल खत्री मैले अघि नै भनिसकेँ, लभ सङको किङ नै भन्छु मैले उहाँलाई। त्यसो भन्दाखेरि उहाँ ट्राजेडी सङ पनि छ, फेरि लभ सङ मात्रै त होइन भन्ने कुरा आयो होइन। त्यो उहाँको पनि छुट्टै एउटा साङ्गीतिक क्षेत्रमा उहाँको छुट्टै एउटा चाहिँ पहिचान छ होइन। मैले अनिस ओकेली दाईको बारेमा अघि तपाईँलाई भनि नै हालेँ, उहाँको पनि 90sमा कुनै बेला एकदमै चलेको आर्टिस्ट, अहिले पनि उहाँको नचल्या होइन कि, तर अहिले नयाँ पुस्तामा चाहिँ अलिकति कतै छायामा पर्नु भयो कि भन्ने मात्रै हो। तर अहिले ब्याक टु 90s भन्ने जुन थिम आइराखेको छ त्यसले पनि त्यसलाई चाहिँ हामीलाई प्लस पोइन्ट गर्छ भन्ने कुरा हो। निर्मल दाहालजी हुनुहुन्छ हामीसँग होइन। र कार्यक्रमलाई अझै अलिक क्रिएटिभ हिसाबले सञ्चालन गर्नुको लागि काठमाडौँदेखि हाम्रो सन्जोग बस्यालजी पनि आउनुहुन्छ एज अ होस्टको लागि।
ए
मतलब अलिकति फरक, अरूभन्दा हाम्रो फरक डेफिनेटली नै छ।
यो 9 बजेबाट सुरु भएर कति बजेसम्म चल्छ
हाम्रो त लगभग 12 बजेसम्म त हाम्रो प्रोग्राम त लाइभ म्युजिक त कन्टिन्यू चलिरहेको छ,
यो कार्यक्रम एउटा क्लबमा हुँदैछ होइन?
क्लबमा हुँदैछ।
त्यहाँ आउने गेस्टहरू, दर्शकहरू अटाउनुहुन्छ? एउटा नेपालको चर्चित पप सिङ्गर आउँदै हुनुहुन्छ, अवसर त्यस्तै परेको छ, भ्यालेन्टाइन डे, प्रेम दिवस होइन, सबैलाई म्यानेज गर्ने सुरक्षाको दृष्टिकोणले, व्यवस्थापनको दृष्टिकोणले हामी म्यानेज गर्न सक्छौँ भन्ने त्यस्तो छ?
अब हो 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 हजुर, तपाईँले ठ्याक्कै जुन प्रश्न गर्नुभएको छ त्यहाँनिर मलाई चाहिँ एन्सर चाहिँ एकदम त्यहीँनिर पाएको छु कि मैले। जस्तै सुरक्षाको हिसाबले, म्यानेजमेन्टको हिसाबले गर्दा नै हामीले चाहिँ क्लबमा गर्नु पऱ्यो आकाशमा।
ए
खास हाम्रो सुरुको सुरुवात चाहिँ हाम्रो सुरुको कन्सेप्ट चाहिँ के थियो भने यो हामीले बाहिर चौरमा आउटडोरमा चाहिँ हामीले एउटा ठुलो कन्सर्ट गर्ने हाम्रो योजना थियो।
ए
अब तपाईँलाई थाहा छ आसन्न निर्वाचन नजिकै छ, निर्वाचनको आचार संहिताहरू छन्, त्यसले गर्दाखेरि हामीलाई बाहिर कार्यक्रम गर्न चाहिँ अलाउ भएन भनौँ न।
हो हो हो
अनि सेक्युरिटीको हिसाबले पनि भएन, अनि व्यवस्थापनको हिसाबले पनि यो समयमा अलिक गाह्रो पनि भयो, किन भोलिपल्ट फेरि तपाईँको चाहिँ महाशिवरात्रि पनि सँगसँगै छ।
हो हो
अनि त्यसले गर्दाखेरि अलिकति बाहिर व्यवस्थापन गर्न नसकेकै कारणले गर्दा हामीले त सक्थ्यौँ होला, तर जुन आचरण संहिताको कुराहरू छन्, सुरक्षाको दृष्टिकोणले दिनुपर्ने कुराहरू छन्, त्यो कुरा चाहिँ अलिक सम्भव नभइसके पछाडि हामीले सुरक्षा दिन सक्ने, हामीले व्यवस्थापन गर्न सक्ने हिसाबले चाहिँ हामीले लेभल्स क्लबमा चाहिँ यो कार्यक्रम गरे हो।
हो हो ए ए
अब मान्छे त अब तपाईँले भने जस्तै अब कति आउनुहुन्छ हामीलाई ठ्याक्कै थाहा छैन
अहिलेसम्म कति टिकट कति बिक्री भएको छ?
होइन। टिकटको हाम्रो एकिन ठ्याक्कै यति त छैन, तर लगभग लगभग हाम्रो 50% अकुपाई चाहिँ हाम्रो भइसकेको छ।
50%।
हजुर, भनेको चाहिँ तपाईँले बुझ्नु न, अब हाम्रो करिब 800 जनाको हाम्रो त्यहाँनिर चाहिँ होइन क्यापेसिटी हो भने त्यसको 50% चाहिँ हाम्रो अकुपाई भइसकेको छ भनेपछि अब बाँकी त अब इभेन्टको दिनमा पनि मान्छे डेफिनेटली आउनुहुन्छ।
ए ए टार्गेट थियो भने, क्यापेसिटी हो भने। अब राज्य संयन्त्रसँग, प्रशासन संयन्त्रसँग, सुरक्षासँग जोडिएका कुराहरूको विषयमा पनि कोअर्डिनेसन त तपाईँहरूको भयो होला नि होइन?
हजुर हजुर, अब यो इन्डोर प्रोग्राम हजुर
केही न केही कुराहरू त यस्ता इभेन्टहरूमा, इन्डोरै प्रोग्राम भए पनि यस्ता प्रोग्रामहरूमा त, कार्यक्रमहरूमा त अलिकति सुरक्षाको दृष्टिकोणलाई पनि त मध्यनजर ध्यानमा त राख्नु पऱ्यो नि त होइन?
हजुर हजुर, होइन त्यो समन्वय भएको छ हाम्रो। जस्तै अब इन्टरनली सेक्युरिटीको लागि चाहिँ हाम्रो क्लबमा हाम्रो बाउन्सरहरू तपाईँलाई थाहा नै छ, आवश्यक सुरक्षा संयन्त्र हामीले अपनाएकै छौँ। त्यो बाहेक अब त्यसपछि पनि केही केही घटनाहरू घट्न सक्छन् कि अथवा केही समस्या उत्पन्न हुन्छ कि भन्ने हिसाबले हामीले स्थानीय प्रशासनसँग चाहिँ समन्वय गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अनि यहाँ पोखराका स्थानीय कलाकारहरूको पर्फर्मेन्स प्रस्तुति छ कि छैन यो कार्यक्रममा चाहिँ? कार्यक्रम यति राम्रो राख्नु भएको रहेछ, यहीँ हुनुभएका, अब नाइन्टिजको कुराकानी गरिरहेका छौँ हामी, नाइन्टिजमा प्रेमिल गीत गाउने गायक कलाकारहरू यही ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई समेट्नु भएन?
यसमा हो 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 यस्तो छ, हामीले समेट्न खोजेको पनि हो। पहिलो कुरा चाहिँ हामीले जब सुगम पोखरेल एन्ड बाजा गाजा भइसके पछाडि पोखराबाट विनोद बानिया हुनुपर्छ भनेर हामीले सबभन्दा पहिला विनोद बानिया दाईसँग हाम्रो मिटिङ भयो र अहिले विनोद दाई हाम्रो टिममा पनि हुनुहुन्छ खास गरिकन।
ए ए ए
विनोद बानिया एन्ड ब्यान्डले चाहिँ पर्फर्म गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो अगाडि बढिसकेको थियो। अस्तिको प्रेस मिटमा पनि विनोद दाईले यो बारेमा भनिसक्नु भएको छ।
ए
उहाँको ब्यान्ड मेम्बर्सको केही कारणले गर्दाखेरि उहाँ चाहिँ पर्फर्म गर्न सक्नु भएन।
ए
नसके पछाडि हामीले चाहिँ के गर्यौँ भने अन्य आर्टिस्टहरूको खोज्दै जाँदाखेरि अब त्यही त हो, फेरि अब पोखरामा त्यस्तो हुनुहुन्न भन्न खोज्या होइन, धेरै कुराहरू मिल्न पर्दो रहेछ। यसपालि चाहिँ उहाँहरूसँग राम्रो समन्वय पनि गर्न सकिएन, अलिकति समय पनि कम भयो। अनि हाम्रो कस्तो भयो भने हाम्रो फेरि धेरै आर्टिस्टहरूसँगको सम्बन्ध चाहिँ अलि काठमाडौँ केन्द्रित नै भयो कि एउटा विडम्बना भन्नुपर्छ। हामी भले पोखरामा छौँ तर हामीले पनि कलाकार खोज्दै गर्दाखेरि काठमाडौँ खोज्ने, अनि हामीले मात्रै होइन कि दर्शकले पनि फेरि काठमाडौँबाटै अलिकति चलेको बोलाइदियो हुँदो भन्ने खालको जुन एउटा उहाँहरूको चाहिँ अपेक्षा भएको हिसाबले गर्दा ठिक छ नि त, यसपालिलाई चाहिँ हामी काठमाडौँबाटै अथवा काठमाडौँमा चाहिँ जो आफ्नो करियर बनाइराख्नु भएको छ उहाँहरूलाई नै गरौँ भन्ने हिसाबले चाहिँ त्यो कुराहरू गऱ्यौँ।
बोलाइदिए हुन्थ्यो, अपेक्षा उहाँहरूको।
र पोखरामा पनि हामीले पहिला एज ए एसटी क्रिएसन र मेन मिडियाले पहिला पनि हामीले भनौँ न कन्दरा ब्यान्डको पनि हामीले कन्सर्ट गरेकै हो होइन।
ए
हामीले रञ्जित गजमेर दाईलाई ट्रिब्युट गर्ने कार्यक्रम कन्दरा ब्यान्ड हाम्रो विवेक दाई सुनिल दाईसँग हामीले कोलाबोरेसनमा हामीले प्रोग्राम चाहिँ गरिसकेका छौँ।
ए ए मैले यो प्रश्न तपाईँलाई किन गरेको भन्दा एउटा प्लेटफर्म, एउटा स्टेज तपाईँहरूले तयार गरिसके पछाडि हाम्रो यहाँ रहेका स्थानीय कलाकार गायकको पनि त केही न केही अपेक्षा त जोडिन्छ नि तपाईँहरूसँग, त्यो कारणले गर्दा नै मैले यो प्रश्न गरेको।
हजुर हो हो, डेफिनेटली। अब यसमा चाहिँ हाम्रो जोडिएको हुन्छ। यसपालि चाहिँ हामीले त्यति समन्वय गर्न सकेनौँ, त्यसको लागि चाहिँ म पोखरामा रहनुहुने हाम्रो आदरणीय एकदमै भनौँ न हाम्रो जति पनि सिङ्गर्सहरू हुनुहुन्छ, ब्यान्ड मेम्बर्स हुनुहुन्छ, योपालि त्यहाँहरूसँग जोडिन सकेनौँ, तैपनि हामी अर्को पटक फेरि जसरी पनि तपाईँहरूसँग जोडिन्छौँ पनि भन्न चाहन्छु मैले। किन भन्दा यो लज्जास्पद कुरा पनि हो कि तपाईँले ठ्याक्कै प्रश्न गर्दा मलाई पनि कता कता अलिकति केही फिल भयो कि हामी पोखरामै प्रोग्राम गर्दैछौँ, पोखरादेखि नै अर्गनाइज गर्दैछौँ भनेपछि किन पोखरामा पनि नभएको त होइन नि त। तर मैले अघि तपाईँलाई फेरि यसको एन्सर पनि दिइसकेको छु कि हजुर
म तपाईँलाई अलिकति स्मरण पनि गराउँछु, ब्याक टु नाइन्टिज भन्ने गण्डकी प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको त्यो कार्यक्रमको त्यो भिड र त्यो चाहिँ आकर्षण देख्दा दर्शकको चाहिँ त्यो होइन ब्याक टु नाइन्टिजमा चाहिँ त्यो हो प्रमाणित गरेको हो नि त त्यति बेला होइन।
हो हो छ, अझै पनि आकर्षण छ भन्ने चाहिँ त्यसले प्रमाणित चाहिँ गर्छ। हो हो, डेफिनेटली गरे
त्यो भइदिएको भए के हुन्थ्यो भनेर मात्रै मैले तपाईँलाई प्रश्न गरेको।
हो।
विगतका आगामी वर्षहरूमा पनि यही कार्यक्रमले निरन्तरता पाउँछ, विशेष गरेर प्रेम दिवसलाई नै क्याच गरेर।
डेफिनेटली हामीले यो प्रेम दिवसमा मात्रै होइन, हामीले विभिन्न अब हाम्रो चाहिँ एउटा के प्लानिङ भइरहेको छ भने इन्टरनेसनली टुर गर्ने भन्ने पनि कुरा भएको छ।
ए
अहिले सुगम पोखरेल अनि बाजा गाजा हाम्रो एउटा टिममा चाहिँ एउटा छुट्टै खालको एउटा टाइअप पनि भएको छ, जसको संयोजन चाहिँ हाम्रो सन्जोग बसालजीले गरिरहनु भएको छ।
ए
पोखरामा मात्रै होइन, अब देशभरि र इन्टरनेसनली चाहिँ हामीले सेभरली के के इभेन्ट गर्न सक्छौँ भन्ने एउटा हामीले क्यालेन्डर बनाउँछौँ, हामी त्यो क्यालेन्डर अनुसार जान्छौँ। र यो मेरो एउटा साथी छ भन्ने चाहिँ हरेक वर्ष एउटा 14 फेब्रुअरीलाई नै एउटा चाहिँ क्यालेन्डर ग्रुपमा चाहिँ हामीले बनाउँदैछौँ।
ए ए
यो चाहिँ तपाईँले आगामी वर्षमा देख्न पाउनुहुन्छ।
यो के इन्टरनेसनल टुर भनेको कस्तो यो अलिकति?
म्युजिकल टुरमा अब हाम्रो केही कुराहरू चाहिँ अगाडि बढिराखेको छ।
ए
कतिपय कुरा फाइनलै नभइसकेको हिसाबले गर्दा ठ्याक्कै भन्नुभन्दा पनि यो तपाईँलाई मैले चाहिँ एउटा प्रोजेक्टेड र एउटा चाहिँ अगाडि बढिसकेको कुरालाई चाहिँ मैले समअपमा चाहिँ तपाईँलाई जानकारी मात्रै गराएको।
ए, यस्ता किसिमका सङ्गीत संस्कृतिको संरक्षण गर्नु राज्यको पनि उत्तरदायित्व हो, भूमिका हो होइन?
हो,
यो कार्यक्रमलाई सफल बनाउनको लागि कुनै स्थानीय तह, राज्य संयन्त्रबाट त्यस्तो कुनै केही सपोर्टहरू पाउनु भएको छ?
त्यस्तो सपोर्ट चाहिँ पाइएन। हाम्रो खास गरिकन आउटडोर गर्ने एउटा पर्यटनलाई पनि प्रवर्धन गर्ने भन्ने एउटा हिसाबले चाहिँ हामीले चाहिँ महानगरसँग र प्रदेश सरकारसँग पनि एक चरण कुराकानी चाहिँ भयो हो।
हो। ए ए
तर उहाँहरूले नै फेरि यस्तो बेलामा नगर्नुहोस्, यो बेलामा चाहिँ हामीले सहयोग गर्न सकिँदैन, अब किन भन्दा निर्वाचन नजिकै छ र अलिकति पर्यटनका कार्यक्रमहरू पनि अहिले चाहिँ यो समय चाहिँ उपयुक्त होइन भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यसो भनिसके पछाडि अब सहयोग नभइसके पछाडि चाहिँ हामी उहाँहरूले भनेको हिसाबले गर्ने कुरा पनि भएन। त्यसैले हामी चाहिँ एउटा चाहिँ क्लबमा सीमित भयौँ र हामीले चाहिँ प्राइभेट सेक्टरका कम्पनीहरू, बिजनेस कम्पनीबाट चाहिँ हामीले सपोर्ट लिएर चाहिँ यो प्रोग्राम चाहिँ गर्दैछौँ। यसको अर्थ चाहिँ राज्यबाट चाहिँ राज्य संरचनाबाट चाहिँ हामीलाई कुनै पनि सहयोग छैन भन्दा पनि हुन्छ, आर्थिक रूपमा सहयोग चाहिँ छैन।
यो ए ए ए यो एसटी क्रिएसन यो स्थापना कसरी भयो, कहिले भयो, त्यो स्थापना गर्नुको उद्देश्य त्यो सुरुवातमा के थियो, अलिकति अपडेट गराउनुहोस् त यो विषयमा हाम्रा दर्शकहरूलाई।
हजुर, एसटी क्रिएसन त हामीले चाहिँ धेरै वर्ष अगाडि यो चाहिँ 2014तिर हो कि अरे, 14मा हाम्रो पोखराको हामी 4-5 जना हामी सञ्चारकर्मी साथीहरू मिलेर चाहिँ यो खास यो कम्पनी हामी इस्टाब्लिस गरे हो।
ए
सुरुमा चाहिँ यो खास हाम्रो ट्रेनिङ कम्पनी थियो, एसटी क्रिएसन भनेको स्मार्ट टिम हो कि हाम्रो, हामी 4-5 जना स्मार्ट केटाहरू साथीहरू भाइहरू केही केही बहिनीहरू पनि हुनुहुन्थ्यो होइन, 5 जना मिलेर चाहिँ हामीले त्यो बेलामा चाहिँ हामीले ट्रेनिङ कम्पनीको रूपमा हामी स्टार्ट गरेको थियो।
ए ए
यो चाहिँ
त्यो ट्रेनिङ भनेको के को ट्रेनिङ दिनुहुन्थ्यो?
ट्रेनिङ भनेर स्पेसली हाम्रो यही अब पत्रकारिता ट्रेनिङ, यो आर्ट अफ स्पिकिङ सम्बन्धीको अनि यो सिनेमाटोग्राफी फोटोग्राफी सम्बन्धीको यो कुराहरूलाई चाहिँ हामी सुरुवात गरेका थियौँ।
ए
र पछि यो चाहिँ हामीले यसबाट इभेन्टहरू पनि गर्न थाल्यौँ। अनि इभेन्ट गर्दै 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 गर्दाखेरि केही साथीहरू चाहिँ अब छुटिनु पनि भयो, कोही देशभन्दा बाहिर जानुभयो, कोही अब पोखरा छोडेर काठमाडौँतिर लाग्नुभयो र पोखरामा चाहिँ म नै यसलाई चाहिँ फेरि ह्यान्डल गर्दै गएँ। र यसले चाहिँ विगत भनौँ न 10 वर्षदेखि निरन्तर विभिन्न इभेन्टहरू आयोजना गरिराखेको छ।
ए ए
जस्तै सौन्दर्य प्रतियोगिताको कुराहरू छ, ट्यालेन्ट कन्टेस्टको कुराहरू छ, म्युजिकल प्रोग्रामहरू भयो होइन, क्विज कन्टेस्टहरू भयो, अथवा कुनै साहित्यिक कार्यक्रमहरू, हरेक खालको कार्यक्रमहरूको एउटा एज ए इभेन्ट अर्गनाइजरको रूपमा चाहिँ यो स्थापित छ।
ए ए अब यही कार्यक्रमलाई मेरो एउटा साथी छ होइन, प्रेम दिवस स्पेसल कार्यक्रमलाई नै जोडेर आम पोखरेलीवासी र यति बेला पब्लिक 4K television हेरेर बस्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
डेफिनेटली 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाइन डे, हामी फागुन 2 गते पोखरामा एउटा भव्य साङ्गीतिक कार्यक्रम गर्दैछौँ, जसको लागि नेपालकै सुपरस्टार साङ्गीतिक क्षेत्रको एकदमै पपुलर आर्टिस्ट हाम्रो सुगम पोखरेल र बाजागाजा उहाँको ब्यान्ड, सँगसँगै हाम्रो लभ सङ किङ, एकदमै राम्रो गीतहरू गाउनुहुन्छ स्टेजमा अथवा अडियन्सलाई एकदमै क्याच गर्न सक्ने, अडियन्सलाई एकदमै नचाउन सक्ने हाम्रो कमल खत्रीजी हुनुहुन्छ। त्यसपछि मैले अघि नै पनि भने हाम्रो 90sको एकदमै पपुलर सिङ्गर हाम्रो अनिस उकिले दाजु हुनुहुन्छ, निर्मल दाहालजी हुनुहुन्छ, सँगसँगै निता ढुङ्गानाजी, हरिहर अधिकारीजी लगायतको एउटा जम्बु टोली पोखरामा आउँदैछ 14 फेब्रुअरीको लागि। यो एकदमै भव्य साङ्गीतिक कार्यक्रम हो र उक्त दिन चाहिँ जति पनि यो टेलिभिजन पब्लिक 4K television हेरिराख्नु भएको छ सम्पूर्णलाई चाहिँ 14 फेब्रुअरीमा चाहिँ तपाईँहरू सबैलाई निमन्त्रणा छ र टिकटको हकमा तपाईँहरूले चाहिँ हाम्रो ई सेवाबाट पनि टिकट खरिद गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ त्यो दिन इभेन्टको दिनमा पनि लिन सक्नुहुनेछ। र एउटा प्रेम र सङ्गीतले भरिएको एउटा चाहिँ माहौललाई चाहिँ तपाईँहरूलाई कुरिरहेको छ र 14 फेब्रुअरीमा सम्पूर्णलाई चाहिँ एकदमै स्वागत छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो अमित सरलाई पनि, अनि यो अवसर दिनुभयो, किनकि हामी अहिले इभेन्टकै दौडानमा छौँ। धेरैभन्दा धेरैले चाहिँ हाम्रो कार्यक्रमको बारेमा थाहा पाउन् भन्ने हाम्रो अपेक्षा हो र यो तपाईँको कार्यक्रमले पनि हाम्रो धेरै पब्लिकसम्म पुग्नेछ भन्ने अपेक्षा छ। यसको लागि चाहिँ हजुरलाई र पब्लिक 4K टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, मैले आज पब्लिक डायरीमा कुराकानी गरेँ सुरज थापासँग। 14 फेब्रुअरी अर्थात् फागुनको 2 गते प्रणय दिवस, प्रेम दिवस, भ्यालेन्टाइन डे, त्यो दिनलाई सङ्गीतमय बनाउनको लागि एसटी क्रिएसनले मेरो एउटा साथी छ कार्यक्रम आयोजना गरेको छ। त्यही कार्यक्रमसँग केन्द्रित रहेर कुराकानीलाई जोड्ने काम गरेँ। कार्यक्रम मेरो साथ दिनु यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।